हेलो साथीहरू, नमस्ते तपाईँहरू सबैजनालाई। म चाहिँ आज ड्युटी सकाएर 5 बजी छुट्टी हुन्छ हाम्रो चाहिँ होइन। आज शनिबारको दिन हो, त्यही भएर फुल टाइम ड्युटी चाहिँ हुँदैन। प्रायः जस्तो कहिले 5 बजीसम्म हुन्छ, कहिले 8 बजीसम्म हुने गर्छ होइन। वास्तवमा मलेसियामा चाहिँ आजको भिडियो चाहिँ मलेसियामा किन पैसा बचाउन गाह्रो हुन्छ होइन। मलेसियामा यस्तो हुन्छ क्या, धेरै जस्तो प्रायः जस्तो यहाँ के के हुन्छ भनेदेखि 1 नम्बर, 2 नम्बर, 3 नम्बर छ होइन। धेरै छ कि पैसा नबच्ने कारणहरू चाहिँ धेरै छ। अनि कस्तो हुन्छ भनेदेखि यो एउटा हुन्छ सुरुमा 1 नम्बरमा हुन्छ टोटो काट्ने क्या। टोटो काट्छ, यति धेरै काट्छ कि टोटो होइन, यति धेरै टोटो काट्छ कि टोटोमा खासै पैसा नै पर्दैन। कहिलेकाहीँ झुक्किएर धेरैमा थोरै ऊ हुन्छ क्या, त्यत्रोमा हान्या छ हान्या छ होइन, धेरै नै कम्तीमा पर्छ, कहिलेकाहीँ झुक्किएर परिन्छ। त्यही पनि फर्स्ट प्राइजहरू पर्ने होइन, सेकेन्ड प्राइज पर्ने होइन, अलि थोरै थोरै परिन्छ होइन। त्यो त अब थोरै भनेको चाहिँ अब आफूले कतिको हानेको छ त्यो हिसाबले हुन्छ। त्यसमा नि पैसा फसिन्छ क्या, धेरै फसिन्छ। मलेसियामा बस्नेहरू प्रायः जस्तो त्यस्तै हुन्छ क्या। अर्को हुन्छ अब केटीतिर होइन, केटीतिर मान्छेहरू के हुन्छ भनेदेखि यहाँ चाहिँ छ्यास छ्यास्ती केटीहरू पाउँछ क्या। अब हाम्रो रुमदेखि मानिलिउँ यहाँदेखि आधी घन्टा, हाम्रो चाहिँ अलिकति गाउँ साइडमा पर्छ, आधी घन्टा पर गयो भने त्यत्तिकै पाउँछ क्या। त्यो तिनीहरूको बजारै छुट्टै हुन्छ क्या, त्यस्तै त्यस्तै हुन्छ प्रायः जस्तो सबै नै त्यही हो होइन। केटीमा त्यस्तो लत लागेपछि चाहिँ मान्छे बिग्रियो क्या। अब घरमा त्यति पैसा नपठाउने, त्यस्तैमा हिँड्ने, प्रायः पैसा नबच्ने कारण एउटा त्यो पनि हो होइन। अर्को छ तासहरू खेल्ने क्या, तास खेल्ने, लास्टै छुट्टी आयो कि तास खेल्ने, धेरै तास खेल्ने यताउता, आमामामा कम त तास खेल्छ नि, अब रातभरि नै सुत्दैन क्या केटाहरू त, तास खेलेको खेलै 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 होइन। अब एउटा त्यो हुन्छ। अर्को भनेको रक्सी खाने है, यति धेरै रक्सी खानु होइन, खानु खेल्नु यो एक ठिक्कले खेल्नु क्या, यति धेरै खेल्छ नि, यति धेरै खेल्छ, त्यो उनै छैन क्या, भएभरको सेलरी नै त्यही उडाइदिन्छ। त्यस्तो हिसाबले खेल्यो भने चाहिँ पैसा नबच्ने कारणहरू चाहिँ यस्तै छन् होइन। मलेसियामा जे होस् फ्री पनि फ्री नै छ, यताउता हिँड्यो भने पनि फ्री नै छ। तर यहाँ चाहिँ के हुन्छ भनेदेखि प्रायः जस्तो कालीहरूको डर हुन्छ क्या। यहाँ चाहिँ तामिलहरू हुन्छ नि त, पुरानो पुरानो तामिलहरू, त्यही तामिलहरू चाहिँ अलिकति खतरा नै हुन्छ। तिनीहरूले अब एक्लै दुक्लै हिँडेको देख्यो भने लुटपाट गरिहाल्छ होइन, त्यस्तो किसिमकोहरू हुन्छ क्या यहाँ चाहिँ। काले त्यत्तिकै हुने। अब जे होस् हिँड्ने बेलामा चाहिँ ग्रुपहरू बनाएर हिँड्नुपर्ने हुन्छ, त्यही हो होइन। म पनि भर्खरै ड्युटी सकाएर आएको थिएँ, 5 बजे यसो भिडियो बनाउँदैछु होइन। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला होइन, कमेन्टहरू पनि यसो छोडिदिनु होला भन्न चाहन्छु। यस्तै छ है मलेसिया अहिले। अब मलेसिया किन खुलेन यताउता चाहिँ म अर्को भिडियोमा बनाएर हालिदिन्छु। यस्तै छ। यता देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै यो पछाडिको चाहिँ यो तेल हो होइन, तेलको बोर्डहरू हो कि यो चाहिँ नरिवलको बोर्ड जस्तो देखिन्छ। नरिवलको बोर्डभन्दा चाहिँ अलिकति ठुलो नै हुन्छ। यो सबै ऊ नै हो, तेलको बोर्डहरू नै हो। तेलको जङ्गलमा काम गर्ने भनेको चाहिँ यस्तैमा हो क्या। यो त रुम नजिकै भयो, यो त के होइन होइन। अलिकति ठुल्ठुलो जङ्गलमा चाहिँ लास्टै ठुलो हुन्छ क्या, यति धेरै ठुलो हुन्छ नि जङ्गलहरू, आमामामा सर्प आउने त्यत्तिकै हरेक जनावरहरू पाउँछ यहाँ, फेरि सबै पाउँछ क्या। मेन भनेको चाहिँ सर्पदेखि डर लाग्नुपर्छ क्या यहाँ चाहिँ, यति धेरै सर्प आउँछ नि आमामामा। अहिले यो जङ्गलतिर एकछिन गयो भने नि सर्प भेटिन्छ क्या, त्यस्तै पाउँछ क्या यहाँ चाहिँ। अब खोइ होला, अब अलि अर्को ठाउँतिर पाउँदैन होला होइन, तर यहाँ चाहिँ लास्टै बवाली सर्पहरू पाउँछ क्या। त्यही भएर चाहिँ होइन मलेसियाको हालखबरहरू चाहिँ यस्तै छ, यसरी नै बितिरहेछ होइन। त्यही हो है, आजको भिडियो यति नै, सबैलाई बाई बाई है त।